अल्लाह दयालु हुनुहुन्छ, सायद अल्लाहलाई मेरो आवश्यकता छ। लेखक पेट्रिसिया ककरेल, बेलायत। नेपाली अनुवाद सुभाष चन्द्र। सामनलाई सबैले मन पराउँथे र सामान सबै थोक र सबैजनालाई मन पराउँथे। उनी चेचेन्यास्थित हरियालीयुक्त सर्नोभोदरक उपत्यकाभित्र सानो खेतबारी भएको मुसलमान गाउँमा बस्थे। त्यहाँको मानिसहरूको जीवन आनन्दको थियो। उनीहरू आफ्नो विद्यालय, कृषि क्याम्पस र नुहाउने तातो पानी पोखरीप्रति गर्व गर्थे। सामन एउटा पाउरोटी दोकानमा काम गर्थे, तर उनलाई मेसिनहरू, बिजुलीका सामान, निर्माणको काम र बिथोभेन अनि रक सङ्गीत समेत मन पर्थ्यो। उनी कारदेखि लिएर लुगा सिलाउने मेसिनसम्म जेसुकै मर्मत गर्न सक्थे। 24 वर्षको हुँदा उनी आफ्नो परिवार, काम, साथीभाइ र सोखहरू सबै त्यागेर बाबुआमा र साना भाइहरूका निम्ति पैसा कमाउन मस्को गए। तर उनी मस्को पुगेको धेरै समय नबित्दै चेचेन्यामा युद्ध चर्कियो। मस्कोबाट चेचेन्या जाने पहिलो हवाईजहाज चढेर सामन घर फर्किए। हवाईजहाजमा उनी विदेशी पत्रकारहरूको छेउमा बसेका थिए। ती पत्रकारले सामनलाई ड्राइभर र पथ प्रदर्शक बनेर चेचेन्याको राजधानी ग्रोज्नी घुमाइदिन अनुरोध गरेर त्यसबापत 1000 अमेरिकी डलर दिने प्रस्ताव गरे। सामनले त्यो प्रस्ताव स्वीकार गरे। ग्रोज्नीमा सामनले बम, लास, तहस नहस भएका भवन, चकनाचुर फुटेका सिसा, भत्किएका फर्निचर र जतासुकै छरिएका घरायसी सरसामानहरूको गन्जागोल देखे। छक्क लाग्दो कुरा, त्यस्तो आतङ्कबीच पनि मानिसहरू घरका भुइँतला मुनिका चेपचापमा बसिरहेका थिए। तीमध्ये अधिकांश रसियाली थिए। केही चाहिँ चेचेन, अजरबैजानी र अन्य देशका नागरिकहरू थिए। ती सबै एकै ठाउँ कुडोलो परेर बसेका थिए, आतङ्कित र निसहाय, खानापानी, न्यानो र उज्यालो बिनै। सामनले अल्लाहको इच्छा रह्यो भने ती मानिसहरूलाई खानापानी र औषधि ल्याइदिने बाचा गरे। उनले पटक पटक आफ्नो बाचा पूरा गरे। हतियारधारीहरूलाई छल्दै, भित्री गल्लीहरूमा कुद्दै र गल्छेदारहरू छिचोल्दै सामान र उनका भाइ अदलानले ती मानिसहरूलाई सामान ल्याइदिन्थे र बिरामी अघि घाइतेहरूलाई उपचार स्थलहरूसम्म ल्याइदिन्थे। अल्लाह दयालु हुनुहुन्छ, उनी आफैलाई भन्थे, सायद अल्लाहलाई मेरो आवश्यकता छ। जब आफ्नै गाउँ नाकाबन्दीमा पर्यो, त्यसबेला उनले हिमाली क्षेत्रमा करिब 43 किलोमिटर हिँडेर अर्को गाउँका पीडित मानिसहरूका लागि खाना र औषधि लगिदिए। उनले चेचेनहरूलाई आक्रमण गर्ने रसियाली सैनिकहरूलाई समेत खानेकुरा ल्याइदिए, किनभने उनीहरू पनि कठ्याङ्ग्रिएका र भोकाएका थिए। सामनका निम्ति आवश्यकतामा परेको कोही पनि शत्रु थिएन। यसैबीच सामनका छिमेकीहरूले युद्धबाट बढारिन अस्वीकार गरे। उनीहरूले मूल सडकमा एउटा शान्ति शिविर खडा गरेर त्यो सडक हुँदै हिँड्नेहरूसँग कुराकानी गरे अनि एउटा अस्थायी मस्जिद छेउ अग्निमण्डप बनाएर त्यसको वरिपरि प्रार्थना गरे। मानिसहरू जाडोयामभरि त्यही शान्ति शिविरमा बसे, तर वर्षामा सामनको परिवार लगायत हजारौं जनता बम हमलाको नयाँ चक्रबाट बच्न त्यहाँबाट हिँडे। भाग्यवश सामन र उनको परिवारलाई छिमेकी गाउँ इङ्गुसेतियाका साथीहरूले आफ्नो घर लिएर गए। सामनलाई थाहा थियो, न चेचेन न त उनका रसियाली साथीहरू नै युद्ध चाहन्थे। उनले आफ्नै गाउँघर फर्किएर शान्तिपूर्वक परिवार सम्हालेर बस्ने आश गरिरहे। अन्तत त्यस्तो समय आयो, लडाईँ रोकियो। सामान, अदलान, परिवारका बाँकी सदस्य र उनीहरूका साथीभाइ सर्नोभोदस्क फर्किए। गाउँमा धेरै कुरा ध्वस्त भएका थिए, तर तिनको पुनर्निर्माणका लागि उनीहरूले धेरै मेहनत गरे। सबभन्दा खुसीको कुरा त सामनले मिलानालाई भेटेर विवाह गरे। उनीहरूकी छोरी डायना क्रिसमसका दिन जन्मिइन्। उनीहरूले गाउँमा एउटा घर पुनर्निर्माण गर्ने भन्दा बढी र ठूलो काम गरे। एकजना बेलायती क्वेकर युवकको सहयोगमा क्रिस र अरू भिन्न भिन्न संस्कृतिका व्यक्तिहरू मिलेर आवश्यकतामा परेका मानिसहरूलाई सहयोग गर्न भनी दिनको 50 बोरा पिठो बनाउने एउटा मिल थापे। त्यसैबीच अदलान र क्रिसले युद्धबाट पीडित बालबालिकाहरूलाई सहयोग गर्न बालबालिकाहरू जसरी हाँस्नु र खेल्नुपर्ने हो। त्यो सम्भव तुल्याउन ग्रोज्नीमा लिटर स्टार नामक एउटा केन्द्र स्थापना गरे।